गत साताबाट फैलिएको भाइरल ज्वरोका कारण बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको जेरुमा गाउँका दुईजनाले ज्यान गुमाएका छन्। 55 वर्षीय मिमा कडारा र 90 वर्षीय दलबहादुर रावलको मृत्यु भएको हो। यो गाउँपालिकामा बिरामी हुनेको संख्या 50 पुगेको छ। हिमाली गाउँपालिकाको वडा नम्बर 6 बाल्टिकको अवस्था पनि उस्तै छ। यहाँ बिरामीको संख्या 250 पुगेको छ। एक सातादेखि फैलिएको ज्वरोको प्रकोपले बिरामीको संख्या बढाएको छ, तर स्वास्थ्य संस्थामा पर्याप्त मात्रामा औषधि र जनशक्ति भने छैनन्। गाउँका सबै बालबालिका रुगा खोकी र भाइरल ज्वरोका कारण बिरामी भएपछि पठन पाठन समेत प्रभावित भएको छ। एउटा घर वा एकजना मात्र होइनन्, गाउँ नै प्रभावित भएको एक साता हुँदा पनि संघ र प्रदेश सरकारले चासो नदिएको भन्दै स्थानीयको आक्रोश छ। विद्यालयहरू समेत बन्द गर्नुपर्ने यो अवस्थालाई सरकारले खासै चासो दिएको छैन। स्वास्थ्यको मौलिक अधिकारबाट आफूहरू वञ्चित बनेको स्थानीयहरू बताउँछन्।
पछिल्लो चरणमा गाउँपालिकाले कुनै खालको व्यवस्था नगर्न सक्दा त्यहाँ अत्याधिक रुगा खोकीका कारणले त्यहाँ विद्यालय एक हप्ता लागि बन्द गरिएको छ र त्यहाँका बालबालिकाहरू करिब करिब 150 जना मान्छेहरू अहिले पनि रुगा खोकीबाट ज्वरोबाट पीडित छन्। अहिले पनि त्यहाँ गाह्रो भएको छ। तत्काल जिल्ला स्वास्थ्यबाट टोली र अनि प्रदेश सरकारबाट ल्याबको टोली त्यहाँ पुगेको भन्ने कुरा खबर आएको छ आज।
आम जनताको चाहिँ स्वास्थ्य सम्बन्धीको अधिकार हो हैन। स्वास्थ्य मूल्य जुन सुलभ रूपमा पाउनुपर्ने र स्थानीय तहले पनि व्यवस्थापन गर्नुपर्ने दायित्व हो, सरकारको दायित्व। सरकार नै दायित्वबाट केही पन्छिएको जस्तो अवस्था, स्थानीय स्तरमा चाहिँ उपयुक्त अथवा चाहिँ पर्याप्त चाहिँ स्वास्थ्य सुविधाहरू नहुनु।
स्वास्थ्यकर्मीले भाइरल ज्वरो अन्य ठाउँमा पनि फैलन सक्ने भन्दै सुरक्षाका उपाय अपनाउन र स्वास्थ्यमा हेरचाह तथा चिसो तातोमा ख्याल गर्न सुझाव दिएका छन्। स्थानीय स्वास्थ्यकर्मीहरूले भाइरल ज्वरोका बारेमा स्पष्ट जानकारी भने दिन सकेका छैनन्।
हिमाली गाउँपालिकामा पर्याप्त मात्रामा औषधि छ, औषधि माग गर्नुपर्ने अवस्था छैन। उहाँको हिमाली गाउँपालिकाको अध्यक्षको भनाइअनुसार होइन, हामीसँग जति पनि औषधि छ हेल्थ म्यान पावर मात्रै चाहियो र त्यहाँ हामीले डाक्टर सहितका टोली, ल्याब टेक्निसियन र स्वास्थ्यकर्मीहरू पठाइसकेका छौँ।
जिल्ला प्रशासन कार्यालय बाजुराले औषधि व्यवस्थापनमा लागि परेको दावी गरेको छ। चिकित्सकको अभाव हटाउन जिल्ला अस्पतालसँग सहयोग मागेको प्रशासन कार्यालयले जानकारी दिएको छ।
हिमाली गाउँपालिकाको झुलाचौरमा भइरहेका स्वास्थ्यकर्मीबाट उपचारको क्रम जारी नै रहेको छ र त्यो उनीहरूलाई थप सहयोगको लागि जिल्लाबाट 2 जना स्वास्थ्यकर्मीको टोली हिजै गइसकेको छ। साथै जिल्लाको डाक्टर एकजना अहिले पुगिसक्नुभयो कि पुग्दै हुनुहुन्छ, नेपालगञ्ज काठमाडौँबाट आउँदै नेपालगञ्जबाट प्लेनबाट त्यहीँ जाने हो।
स्थानीय स्वास्थ्यकर्मीहरूले चिसोका कारण रुगा खोकी र ज्वरोको समस्या देखिएको बताउने गरेका छन्।